कामलाई एकै दिनमा सिद्ध्याउने हामीले एउटा सानो एउटा जमर्को गरिरहेको छौँ। तथापि यसलाई हामी एउटा छुट्टै एउटा इतिहास राच्नको निमित्त, इतिहास भन्ने चिज सजिलो बाटोमा रोजिँदैन। सजिलो बाटोले, सजिलो कामले, सजिलो पाराले गरेको सङ्घर्षले कदापि इतिहास बन्दैन। त्यस कारणले गर्दाखेरि हामीले लिसंखुपाखर गाउँपालिकामा मात्रै होइन कि कुनै पनि स्थानीय तहमा त्यो सभाको सम्बन्धित सभा अधिवेशन भइसकेपछि त्यसमा कार्यालय उद्घाटन गर्नुपर्ने हुन्छ। त्यो मुताबिक हामीले एउटा सङ्गठनको विधान मुताबिक आज 20औं लोकतन्त्र दिवसको यो पुनित अवसरमा लिसंखुपाखर गाउँपालिका सभाले पनि यो कार्यालय उद्घाटन गर्नुभएको छ। यसको लागि सिङ्गो लिसंखुपाखर गाउँपालिका सभालाई म जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा यो एउटा सुनौलो अवसर, यानि कि यो तपाईँको एउटा महत्त्वपूर्ण एउटा कदम चाल्नु भएकोमा यहाँहरूलाई विशेष विशेष धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हामी आज 20औं लोकतन्त्र दिवसको यो एउटा महत्त्वपूर्ण क्षणमा छौँ कि हामीले लाग्न सकिन्छ, यहाँ आमाहरूलाई लाग्न सकिन्छ, यहाँ तपाईँको सङ्गठनका अन्य सहयोगी मित्रहरूलाई लाग्न सकिन्छ। जब लोकतन्त्रको हामी 20औं लोकतन्त्र दिवसको यो सङ्घारमा उभिँदै गर्दाखेरि लोकतन्त्र दिवसले हामीले साँच्चीकै एउटा असली रूपमा अभ्यास भएको छ कि छैन भन्ने विषयमा यसको श्रृङ्खलागत रूपमा हामीले उत्खनन गरियो भने यो यसलाई अलिकति हामीले अर्थाउन अथवा यसको भेलु बुझ्नको लागि अलिकति हामीले छिर्यौँ भने केवल पूर्ववक्ता मित्रले भने जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलमा मात्रै यसको असली अभ्यास र यसको असली तपाईँको महत्त्व छ। किनभने देशमा तपाईँको मान्छेले पछिल्लो चरणमा शासन सत्ताका तपाईँको सत्ताधारीहरूले अनेकौँ प्रपञ्चहरू राच्नु भएको छ। तपाईँहरूलाई थाहा नहुन सक्छ। 2052 साल मङ्सिर महिनाको 29 गतेको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो बेला राजा वीरेन्द्रज्यूलाई भकाइता साथ के भन्नुभएको थियो भने, महाराजज्यू, यो देशमा एकात्मक केन्द्रीकृत राजतन्त्रात्मक व्यवस्था होइन। यो देशमा एकतन्त्रात्मक व्यवस्थाले यो देश अब विकासको तपाईँको अग्रगतिमा जान सकिँदैन। यो देशमा अब कुनै पनि एकल धर्मले काम गर्दैन महाराज। अब यो देशमा साँच्चीकै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीयता स्थापित हुनुपर्छ भनेर 2052 साल मङ्सिर महिनाको 29 गतेको दिनमा राजदरबारमा उहाँ स्वयं नै पुगेर यही सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सन्देश पुर्याउनु भएको थियो। र यो सन्देश पुर्याइसकेपछि सम्भवतः उहाँहरूले 2 महिना पछाडि सम्भवतः तपाईँको दरबारको शक्ति प्रयोग गरेर राजा वीरेन्द्रले पनि तपाईँको त्यो बेला 2 महिनापछि चाहिँ 10% जनयुद्ध नामक तपाईँको माओवादीलाई चाहिँ तपाईँको एउटा फिल्डमा तपाईँ हाम्रो समुदायलाई एउटा बालीको भोका बनाउनको लागि चाहिँ 10% जनयुद्ध घोषणा गर्नुभयो। त्यो घोषणा भइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र आएन भने कुनै पनि तामाङको छोराले, तामाङको छोरीले जतिसुकै पढाइ भए तापनि, जतिसुकै पढन्दास लेखन्दास भए तापनि उहाँहरू तपाईँको यो देशको राजकीय सत्तामा पुग्न सक्दैन। यो देशको तपाईँको कर्मचारी कुनै पनि तपाईँको एउटा पेसा व्यवसायमा संलग्न हुन सकिँदैन। त्यस कारणले गर्दाखेरि यो देश रक्षा गर्ने हो भने, यो देशलाई तपाईँको एउटा विकासको एउटा बागडोरतिर साँच्चीकै लाने हो भने लोकतान्त्रिक धारातलबाट एउटा च्याउसरी तपाईँको उम्रेर आउने एउटा लायक यहाँका तपाईँको मूलवासी मङ्गोलहरू नै एउटा तैनात भएर आउनुपर्छ। त्यसैको लागि तपाईँको लोकतन्त्र यो देशमा आवश्यक छ भनेर भन्दै गर्दाखेरि एकातिर उहाँहरूले महामानव डाक्टर गोपाल गुरुङलाई धन्यवाद, तपाईँले राम्रो सुझाव ल्याउनु भएको छ भन्नुभयो। र 2 महिनापछि तपाईँको भित्री रूपमा एउटा उनीहरूले चाहिँ एउटा छलफल गरेर चाहिँ 10% जनयुद्ध चाहिँ त्यो बेला रुकुम रोल्पा साइडमा चाहिँ व्यापक रूपमा तपाईँ हामी जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनका योद्धाहरू चाहिँ तपाईँको यसरी नै आउँदै थिए। र त्यो आउँदै गरेको भेगलाई तपाईँको रोक्नको निमित्त रुकुम रोल्पालाई टार्गेट गरेर 10% जनयुद्ध सिर्जना गर्नुभयो र 10% जनयुद्ध भयो, 19 दिने बृहत जनआन्दोलन भयो। त्यो आन्दोलनपछि 2062-63 सालमा भएको त्यो क्रान्तिले एउटा भेगले तपाईँको के भयो त भन्दाखेरि उथलपुथलको त्यो क्रान्ति, त्यो उथलपुथलको तपाईँको एउटा युद्धको त्यो भुमरी कहाँनिर रोक्नु पर्यो भने शान्तिपूर्ण आन्दोलनमा रोक्नु पर्यो। शान्तिपूर्ण आन्दोलनमा रोक्न थालिसकेपछि देश कता जाने हो त? अब देश एकात्मक केन्द्रीकृत राजतान्त्रिक व्यवस्थामै सीमित हुने हो अथवा तपाईँको देश एकात्मक धर्मको तपाईँको एउटा निशानामा मात्रै तपाईँको त्यसको परिधिभित्र मात्रै सीमित राख्ने हो कि तपाईँको धर्मनिरपेक्षको तपाईँको एउटा दिशामा केन्द्रित हुने हो भन्ने खालको कुरामा तपाईँको शान्तिपूर्ण एउटा आन्दोलन, त्यो बिचमा एउटा शान्ति तपाईँको सम्झौतामा आइसकेपछि उहाँहरू व्यापक छलफल भयो। हेर्नुहोस्, त्यो व्यापक छलफल भइसकेपछि सात दलको तपाईँको 12 बुँदे एउटा सहमतिको बिचमा तपाईँको टुङ्गो के आयो भने 62 सालको त्यो जुन खालको 62-63 सालको 19 दिने बृहत त्यो आन्दोलन पश्चात 63 साल जेठ महिनाको अन्तिम ताकामा चाहिँ के भयो भने यो देश अब साँच्चीकै आजको दिनदेखि लोकतन्त्रको एकमात्र एउटा मुलुकमा एउटा प्रवेश भयो। यो देश नेपाल चाहिँ अबदेखि चाहिँ एकात्मक एउटा मात्रै धर्मको एउटा सङ्केत होइन, धर्मनिरपेक्षको एउटा मुलुक, एउटा धर्मनिरपेक्ष राष्ट्रको रूपमा चिनिन्छ। अब यो 2063 सालदेखि चाहिँ अब यो देश साँच्चीकै रूपमा तपाईँको प्रान्तीय सङ्घीयताको ढाँचामा चल्छ भनेर एउटा कागजी रूपमा चाहिँ एउटा डकुमेन्ट तयार गर्नुभयो, त्यो प्रस्ताव तयार गर्नुभयो। त्यो प्रस्ताव तयार गरिसकेको आज करिब करिब हामी 19औं वसन्त पार गरेर एक 20औं वसन्तको एउटा सुरुवाती चरणमा हामी प्रवेश गर्दैछौँ। र साथीहरूले विभिन्न कुराहरू भन्नुभयो, पूर्ववक्ता मित्रहरूले सबै कुराहरू आफ्नो मनभित्र भएका चुनाव ताकामा तपाईँहरूले दुखेका पीडाहरू यहाँ कार्यक्रममा पोख्नुभयो। एज यो हाम्रो एउटा घर हो, यो घरलाई कसरी हामीले ठुलो बनाउने हो त? हाम्रो घरको तपाईँको जिम्मेवारी, सङ्गठनको तपाईँको सहायता साथीहरूले र कुन चिज नबुझेर चाहिँ चुनाव ताकामा चाहिँ नराम्रो गर्नुभयो भन्ने खालको कुरा चाहिँ यो सबै कुरा गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ यो लोकतन्त्रले काम दिन्छ। हजुरहरूले भन्नुभयो कि भर्खरै भन्नुभयो, लोकतन्त्रभित्र तपाईँको सङ्गठनको तपाईँको हामीले प्रस्तावना हेऱ्यौँ भने सङ्गठनमा हरेक वडामा वडा गठन भइसकेपछि सबै वडाको फाइलमा हेऱ्यौँ भने हामी 17-18 जना 19-20 जनाको तपाईँको प्रत्येक तपाईँको फाइलमा छ, प्रत्येक वडामा छ। तिनै साथीहरूले पनि तपाईँको हामीलाई भोट दिएन, अब यिनीहरूलाई हामीले चुनौती दिनुपर्छ भन्नुभयो। चुनौती दिने कि नदिने सबै कुरा लोकतन्त्र भन्ने शब्दले गर्छ। भोट लोकतन्त्रभित्र के हुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनमा अथवा कुनै पनि एबिसी पार्टीमा आबद्ध भइसकेपछि त्यो पार्टीले भोट दिने कि नदिने हो त, त्यो सो विवेकको अधिकार पनि तपाईँको लोकतन्त्रभित्र आफूले प्रयोग गर्न पाउँछ। त्यस कारणले यो अधिकार सदा सद्भाव चाहिँ स्थापित हुनुपर्छ। भोलि मङ्गोल नेसनल अर्गनाइजेसन देशको निमित्त देशको राष्ट्रिय स्वाधीनताको पक्षमा उभिन नसकेको खण्डमा एकचोटि भए पनि अग्नि परीक्षाको रूपमा हामीले अर्कोचोटि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेरौँला, एकचोटि यसपालि चाहिँ तपाईँको हामी यतातिर होमिनुपर्छ भन्ने हिसाबले यो जनताको तन्त्र हो, लोकतन्त्र भनेको जनताको शासन हो। तर एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने, हामी सबैले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने लोकतन्त्रभित्र सबभन्दा पहिलो कुरा लोकतन्त्रको साँच्चीकै एउटा असली अभ्यास, साँच्चीकै लोकतन्त्रको तपाईँको एउटा प्रतिभूति आम जनताले बुझ्नको लागि चाहिँ त्यसको धारतालभित्र हामी छिर्न जरुरी छ। तर यो देशमा लोकतन्त्र त आयो, तर लोकतन्त्र व्यवहारिक रूपमा कार्यान्वयन भयो कि भएन त? त्यो कार्यान्वयन भएको छैन अहिलेसम्म। किन? लोकतन्त्रको तपाईँको सुरुवाती लोकतन्त्रको एउटा नौरन, लोकतन्त्रको तपाईँको एउटा शब्दको एउटा सिर्जना गर्ने दल नै एउटा प्रतिपक्षी दलको रूपमा छ नेपालमा। त्यसो भएको हुनाले हामीले कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हामीले स्थानीय समाचार सम्प्रेषणको सवालमा जुगाल एफएमका प्रवर्तक हाम्रो सुनिता म्यामले भन्नुभएको थियो कि वर्तमान सरकारले हामीलाई के पनि गरेको छ भने बालेन नेतृत्वको सरकारले त अहिले त स्थानीय स्तरमा भएको प्रत्येक तपाईँको हामीले तपाईँको एउटा सामुदायिक तपाईँको विभिन्न तपाईँको रेडियो, टेलिभिजन यी सबै कुराहरूलाई नै तपाईँको एउटा ब्यान गरेर सरकारको तपाईँको एउटा नेतृत्वबाट रोबरबाट चल्ने कुनै हामीले इङ्गित गरेको तपाईँको, हामीले ताकेतो गरेको तपाईँको न्युज मात्रै तपाईँको त्यहाँबाट मात्रै सम्प्रेषण गर्न पाउँछ भन्ने खालको कुराहरू आयो भनेर उहाँले दुखेसो पोख्नु भएको थियो। यो कुन धारातलबाट आयो, कुन ढाँचाबाट आयो भन्दाखेरि अहिलेको तपाईँको नयाँ सरकार जो बनेको छ, अहिले जुन एउटा रासपाको जुन एउटा नयाँ सरकार बनेको छ, त्यो सरकारले पनि नाम चाहिँ लोकतन्त्र भन्ने, नाम चाहिँ लोकतन्त्रको कुरा गर्नु भएको छ, तर भित्रभित्र चाहिँ के एउटा बनाउने नितो गरेको छ भने देशमा तपाईँको एकतन्त्रात्मक एउटा व्यवस्था हुँदै गर्दाखेरि हिजो हामीले जे बोल्यौँ त्यही हुँदै थियो। अहिले तामाङको छोराहरू, शेर्पाको छोराहरू, गुरुङको छोराहरू, नेवार, राई, लिम्बू, मगर, कोचे, मेचेको छोराहरू चाहिँ चेतनशील हुँदै आएको छ। अब यिनीहरूको चेतनामा गिरावट गर्नको लागि चाहिँ स्थानीय स्तरमा डेभलप हुँदै आएका विभिन्न सङ्घ संस्थाहरूलाई ब्यान गर्नुपर्छ भन्ने खालको एउटा रणनीति चाहिँ केन्द्रीय स्तरमा एउटा देशको एउटा देश बनाउने सवालका तपाईँको यी तत्त्वहरूमै एक किसिमको छलफल, घनीभूत रूपमा छलफल हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको एउटा मकसद के थियो भने, पहिलो मकसद नै उहाँहरूको के थियो? पहिलो मकसद नै तपाईँको यो देशमा चाहिँ प्रान्तीय सङ्घीयता चाहिँ तपाईँको एउटा तकारो भयो, प्रान्तीय सङ्घीयता खर्चिलो भयो। यो प्रान्तीय सङ्घीयतालाई चाहिँ जरैदेखि सिद्ध्याउनुपर्छ भन्ने रणनीति कसको थियो पहिला? राष्ट्रिय स्वतन्त्र पार्टीको थियो नि त हिजोको दिनमा। र उहाँहरू बहुमतीय सरकार आइसकेपछि जस्तोको त्यस्तै यसलाई राख्न चाहिँ खोज्ने, अहिले प्रान्तीय सङ्घीयता हतपत हराउँदैन, यो स्थापित राख्नुपर्छ। किनभने 2000 देशमा अहिलेको ढाँचा, अहिलेको सरकार, अहिलेको नेतृत्व पङ्क्ति कुन एउटा आयामद्वारा चलायमान छ भने 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानको धारामै एट्याचमेन्ट गरेर अहिलेको सरकार बनेको छ। त्यसो भएको हुनाले चाहिँ प्रान्तीय सङ्घीयता खारेज हुने बित्तिकै यहाँ फेरि विद्रोह हुन्छ, यहाँ फेरि एउटा गृहयुद्ध हुन सक्छ भन्ने हिसाबले प्रान्तीय सङ्घीयताले जस्तोको त्यस्तै राख्ने, लोकतन्त्रले जस्तोको त्यस्तै राख्ने, धर्मनिरपेक्षतालाई पनि जस्तोको त्यस्तै राख्ने, नाममा मात्रै राख्ने, तर व्यवहारिक रूपमा जनताको बोलीहरू, जनताका आवाजहरू, जनताको पीडाहरू सडकमै सीमित होस् भन्न चाहने तत्त्वहरूको हातमा अहिले देश पुगेको छ। र त्यसको निमित्त हामी लामो समयदेखि सङ्घर्षरत थियौँ। मैले 2079 साल मङ्सिर 14 गते पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट सिन्धुपाल्चोक जिल्लाको हरेक तपाईँको कामकाजको एउटा फ्याक्टरमा हेरौँ, कामकाजको एउटा इलाकातिर हेरौँ, हाम्रो मान्छे कहीँ पनि छैन। पढाइ लेखाइ नभएको पनि होइन, हेर्नुहोस्, सबै चिज छ। तर भएको के त भन्दाखेरि एउटा रोगले ग्रस्त होइन, त्यो एउटा बाहुनवाद भन्ने रोगले ग्रस्त भइसकेपछि देश उहाँहरूको त्यो रोगले ग्रस्त भइसकेपछि यहाँका मूलवासीको छोरा गुरुङको पनि केही सिप लाग्दैन। हेर्नुहोस्, मूलवासी मङ्गोल भन्ने बित्तिकै तपाईँ त्यहाँ नेवारको छोराको पनि केही लाग्दैन, तपाईँको त्यहाँ राई लिम्बूको छोराको पनि केही लाग्दैन, तामाङको छोराको पनि केही लाग्दैन, लाग्छ लाग्दैन नि त। त्यसो भएको हुनाले चाहिँ बहुमतीय प्रणाली अपनाएर बहुमतको सरकार हाम्रो आयो भनेर अहिले तमासा देखाउन खोजिरहेको छ। त्यही तमासाले म्याक्सिमममा हामीले भनिरहेको छु, म्याक्सिमममा यसको समयावधि, हरेक चिजको समयावधि हुन्छ। हेर्नुहोस्, 10 वर्षभित्र तपाईँको टोटल्ली अहिलेको सरकार पूर्ण रूपमा गिरेर भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा देश 100% आउने प्रचुर सम्भावना छ। त्यो सम्भावना आउनुभन्दा अगाडि तपाईँ हामी नै एउटा सचेत भएर, उहाँहरूभन्दा पृथक भएर, फरकपन भएर, नम्र भएर, अझै हामी देशको निमित्त, अझै हामी समाजको निमित्त, अझै हाम्रो छोराछोरीहरूले खोइ हामीले भनेको कुरा नमान्ने रहेछ भन्ने आमाहरूले पनि के कुरो बुझ्नु पर्यो भने तपाईँको छोराछोरीहरूको जेन्जी समूहको चेतना पनि अब खुल्दै आउँछ। हामीले गलत कहाँनिर गर्नुभएको छ त, काम गरिसकेपछि एउटा गलत काम कहाँनिर गर्नुभयो, सही काम कहाँ गर्नुभयो भन्ने खालको डिसिजन उहाँहरू आफैले स्वविवेक पुऱ्याएर चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यो सबै चिज सचेत भइसकेपछि ओहो, हामीले 2082 साल फागुन महिनाको 21 गते चुनाव चिन्ह घन्टीमा भोट दिइसकेपछि देशको अवस्था कस्तो भएको थियो, त्योभन्दा अगाडिको अवस्था कस्तो थियो, त्यो ताका राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँको थ्रोबाट आउने भारत प्रसाद पराजुलीको प्रतिद्वन्द्वीमा उत्रिने दावा लामाले कुन बाटो अपनाएको थियो भन्ने खालको कुरा अब 10 वर्षभित्र 100% यो कुरा बुझेर चाहिँ अबको 5 वर्ष 10 वर्षभित्र चाहिँ हाम्रो जेन्जी समूह सबैले कुरा बुझेर चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा अनिवार्य भोट ठोक्नुहुनेछ, हाल्नुहुनेछ, अनि मात्र देशले कचौरी फेर्नेवाला छ भन्ने खालको कुरा म यहाँहरूलाई राख्न चाहन्छु, विश्वास गर्न चाहन्छु, एउटा राख्न चाहन्छु। र तपाईँहरूलाई लाग्न सकिन्छ, अघि भर्खरै पूर्ववक्ता मित्रहरूले सबै कुरा भन्नुभएको थियो, हामीलाई चुनाव ताकामा सबैले धोका दियो। त्यसकारणले धोका यति दियो कि खास गरी तपाईँको घरबाट निस्किनै नसक्ने सम्म एउटा लजास्पद भएको एउटा मास भयो। त्यसकारण म तपाईँको 7 दिनसम्म तपाईँको घरभित्रको भित्रै बसेँ भनेर एकजना सङ्गठनको योद्धाले यहाँ पोख्नु भएको थियो। हामी जीवनमा कहिले नहार्ने लडाइँमा, हामी जीवनमा कहिले पनि एक्सिडेन्ट नहुने लडाइँमा होमिँदैछ। यो हतार गर्ने कुरा होइन, हेर्नुहोस्। अनि हामी हतार गऱ्यौँ भने के हुन्छ, हामी एक्सिडेन्ट हुन्छ, लडिन्छन्, लडिसकेपछि हामीले फेरि उपचार पनि पाउँदैन। अरे उदाहरणको लागि अहिले यो घर बनेको छ, यो एउटा हाम्रो कार्यक्रमको एउटा सभा हल छ यहाँ। यो कार्यक्रमको सभा हल हामीले यहाँ यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यालय हो है भनेर चिन्नुभन्दा अगाडि यो घरको घर मालिकले पहिले घर बनाइन्छ र घर बनाउँदैन। हेर्नुहोस्, त्यो पहिला सबभन्दा पहिला यो घर कति लम्बाइ चौडाइको बनाउने हो, कुन कोडामा कुन अफिस राख्ने हो भन्ने विषयमा चाहिँ उहाँहरूले पहिला घरको लेआउट गरेको हुन्छ। त्यो घरको लेआउट गरिसकेपछि उहाँले डिजाइनिङ बनाउनु भयो। भोलिको दिनमा कुनै पनि सङ्घ संस्था, कुनै पनि दलका केही जिम्मेवारी साथीहरू आयो भने उहाँहरूले यतापट्टिको कोठामा हाल्नुपर्छ, उहाँहरूले त्यतापट्टि हामीले सुविधा दिनुपर्छ भन्ने हिसाबले पनि यो हिजो एउटा घरको लेआउट गर्दै गर्दाखेरि यो घर निर्माण गर्नुभएको थियो। कि एक त्यो घर निर्माण गर्दै गर्दाखेरि, त्यो घरको लेआउट गर्दै गर्दाखेरि एकै दिनमा घर बन्छ र भन्दैन। हेर्नुहोस्, अनि यसो छातीमा हात राखेर तपाईँहरूले कल्पना गर्नुहोस् त, 467 वर्ष भएको छ यसपालिदेखि। 467 वर्षदेखिको हामीमाथि भएको ज्यादती, हामीले गरेको दमन शोषणको विरुद्धमा तपाईँको आमूल परिवर्तन भएर यी फुल जस्तै फक्रिएर यो देशको तपाईँको एउटा समुन्नत विकास चाहने तपाईँको मूलवासीको हातमा शासन सत्ता आउनको लागि यति सानो तपाईँको कसरतले हुँदैन, यति धेरै सजिलोले हुँदैन, यति आत्तिएर पनि हुँदैन। यति आत्तिन्थ्यो भने 2079 साल मङ्सिर महिनाको 14 गते म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा म आफै उम्मेदवारी भएको थिएँ। त्यो बेला 413 मत आएको थियो सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रबाट। अहिले फेरि तपाईँको सङ्गठनको तपाईँको माथिल्लो तहको साथीहरूसँग छलफल बहस गरेर जिल्ला सभाका एउटा सङ्गठनको स्वायत्त साथीहरूसँग छलफल गरेर फेरि पनि 1 नम्बर क्षेत्रमा दावाजी तपाईँ नै उठ्नुपर्छ भनेर हामी छलफल गऱ्यौँ। त्यो मुताबिक फेरि गत चुनावमा 2082 फागुन महिनाको 14 गते म आफू नै सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रको उम्मेदवार भएर म आएँ। भोट माग्दै गर्दाखेरि भोट दिँदैन कसैले पनि भन्नु भएन। आमा दिदीबहिनी सबैले हुन्छ, नयाँलाई नै दिने हो भन्नुभयो। म खुसी भएँ। तर पहिलाको तुलनामा पहिला 413 आउनु भएको थियो, अहिले सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रमा 340 मत चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई आएको छ। र यो कुरा 340 मतले के गर्छ त? कुरा इम्पोर्टेन्ट कुरा यो हो नि त। फेरि 340 मत मङ्गोल नेसनल अर्गनाइजेसन नामक चुनाव चिन्ह कुखुराको भालेलाई दिएको कारणले सिन्धुपाल्चोक जिल्लाको 1 नम्बर क्षेत्रको 54वटै वडामा यदि कसैको आवाज घरमै एउटा वर्जित गरिएको छ अथवा वञ्चित गरिएको छ भने, कसैको आवाज यदि तपाईँको सडकमै तुएको छ भने सिन्धुपाल्चोक जिल्लाको हरेक तह तबकामा तपाईँहरूको अभिभावकको जिम्मेवारी म हारे तापनि म तपाईँको निर्वाह गर्न सक्छु। त्यो मैले बाचा गरेँ तपाईँहरूलाई। तपाईँहरू हारेस खानु पर्दैन। हेर्नुहोस्, सिन्धुपाल्चोकमा तपाईँको हारे तापनि पटक पटक किसिमको अनुभव लिएको छु। अहिले जे निर्णय गर्नु भएको छ सही निर्णय गर्नु भएको छ जनताले। किन त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको दावा लामा भन्ने मान्छे दुईचोटि उठ्नुभयो, पहिलोचोटि 413 मत ल्याउनु भयो। अहिले तपाईँको हामीले त्योभन्दा कम भोट दिँदै गर्दाखेरि सङ्गठनमा निस्किन्छ भने अब चाहिँ हामीले दिनुपर्छ है त्यो मान्छेलाई, त्यो हातपात त्यो बिलिने मान्छे होइन है भन्ने हिसाबले भोलिको दिनमा दावा लामै नआए तापनि दावा लामाको ठाउँमा जस्तो सुकै जुनसुकै माइकल आए तापनि कुनै पनि हालतमा तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा जिताउँछ जिताउँछ, यो लेखेर राख्दा हुन्छ। तर आत्तिनु भएन, मातिनु पनि भएन। इमान्दारी भएर, झनै कठोर भएर सङ्गठनको तपाईँको एउटा नीति निर्देशन निर्देशिका मुताबिक हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा यहाँहरूको बिचमा राख्दै आज 20औं लोकतन्त्र दिवसको यो पुनित अवसरमा जिल्ला सभा सिन्धुपाल्चोक सँगसँगै तपाईँको लिसंखुपाखर गाउँपालिकाको एउटा समन्वयमा यो भएको एउटा सानो एउटा कार्यक्रमले, यो कार्यक्रम मार्फत देश, घरदेश तथा परदेशमा छरिएर बस्नुहुने सम्पूर्ण लोकतन्त्रवादी आदरणीय देशवासी सबैमा 20औं लोकतन्त्र दिवसको यो पुनित अवसरमा यहाँहरूको दिन सुख शान्ति समृद्धिले छायोस्। लोकतन्त्र दिवसको पुनित अवसरमा यहाँहरू सबैलाई लोकतन्त्र दिवसको, 20औं लोकतन्त्र दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा फेरि पनि यहाँहरूमाझ भेट्ने बाचा र बन्धनहरू कस्दै अहिलेको निमित्त मेरो आफ्नो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद सैमाले।